फेरि पनि स्वागत छ विकली एनालाइसिस र विकली रिक्याप भिडियोमा। हामी यो विकली एनालाइसिस भिडियोमा चाहिँ प्रिभियसली के के भयो र अब के हुनसक्छ र बायस के छ भनेर हेर्छौँ। र हामीले मन्थली होइन, हाम्रो विकलीको हेर्ने हो भने विकली हाम्रो मन्डे यहाँबाट स्टार्ट हुन्छ है। हाम्रो मन्डे यहाँदेखि स्टार्ट भयो, सक्यो यहाँनिर। यो भनेको युएसडी सिएचएफमा हो। र अब त्यो बेला मैले तपाईँहरूलाई 4 आवरमा हेरेर भनेको थिएँ म यसमा बेरिस छु भनेर होइन। मार्केटले अब बेरिस नै सिनेरी देखायो होइन। यहाँनिर रियाक्ट गरेर मार्केट मुनि नै गयो, अहिले फेरि माथि आउँछ जस्तो गर्दैछ होइन। माथि आयो पनि, यो यहाँ माथि यो हाईको माथि क्लोज दियो, यो हाईको माथि क्लोज गरिदियो भनेपछि अहिले चाहिँ म नेक्स्ट विकको लागि म युएसडी सिएचएफमा बुलिस छु। अहिले हेर्नु भने सिनेरी बुलिस छ, किनकि हेर्न सक्छौँ हामीले यो हाई ब्रेक गरिदिएको छ कि र यो फेयर भ्यालु ग्यापबाट रियाक्ट गरेर मार्केट माथि गएको छ। त्यसैले युएसडी सिएचएफमा चाहिँ अहिले म बुलिस छु भने युरो युएसडीमा चाहिँ म अहिले बेरिस छु। बेरिस किनभने यो लो ब्रेक गरिदियो र यो लो पनि ब्रेकै गरिदियो, किनकि क्लोज भइसकेको छ। र हामीले प्रिभियस डे के भनेको थियौँ भने म बेरिस छु तर यदि यो माथि ब्रेक गर्छ भने म बुलिस छु भनेको थिएँ। र माथि यो हाईको माथि ब्रेक भएर क्लोज भएर अनि मार्केट बुलिस भइसकेको छ। त्यसैले युरो युएसडीमा चाहिँ म अहिले बेरिस छु। अब मैले कुन कुन ट्रेड सेटअपहरू बनाउन सक्थ्यो होइन, त्यो त कुराहरू अगाडिको के अरे फन्डेड नेक्स्टको र मैले फाइभर्समा हालेकै छु, तपाईँले देखिहाल्नुहुन्छ। तर पनि यहाँनिर ट्रेड सेटअपहरू हामीले हेर्ने भने एउटा भनेको यही फेयर भ्यालु ग्यापमा भइहाल्यो, यो फेयर भ्यालु ग्यापमा भइहाल्यो, यो मैले मार्क गरेको छु। त्यसपछि अर्को भनेको यो फेयर भ्यालु ग्यापमा हुन सक्थ्यो, तर मैले चाहिँ यसमा लिइनँ ट्रेड होइन, किनकि निकै डाउन गएको थियो। प्लस हेर्ने पनि यहाँ कुन एउटा दिन यहाँनिर न्युज पनि थियो जस्तो लाग्यो मलाई। त्यसपछि अनि यो भयो, तर यो भनेको त प्रिभियस विक नै हो कि क्या हो, प्रिभियस हाम्रो हेरौँ ल। यो विक भनेको 26देखि मात्र हो भनेपछि 26 कहाँदेखि सुरु हुन्छ त, यहाँदेखि सुरु हुन्छ होइन। भनेपछि हामीले यो फेज चाहिँ अहिलेको हाम्रो यो विकको रहेछ, भनेपछि यो विकको त मैले देखाइसकेको रहेछु होइन त, भनेपछि यो विकको रहेछ। अब यो विकमा हामीले देखिहाल्छौँ फ्राइडे हेर्नु यत्रो मार्केट पुस भएर माथि गएको थियो र ट्रेडिङ सेसनमा छक्कमा बस्दाखेरि यो जस्ट क्यान्डल क्लोज भएको थियो। यो क्लोज भएर एउटा यहाँ फेयर भ्यालु ग्याप फर्म भएको थियो र म यहाँ आउन्जेल वेट गरेँ, 4 our हेरेर बसेँ, 15 मिनट हेरिनँ मैले। 4 आवरमा ठक्क आएपछि अनि मैले इन्ट्री गरेको हो। त्यसपछि यदि कसैले यहाँनिर इन्टर गर्न छुटाउनु भएको थियो भने एउटा फेयर भ्यालु ग्याप यहाँ पनि बनेको छ, यहाँ पनि इन्ट्री लिन सक्नुहुन्थ्यो। 15 मिनटमा हेरौँ है त, यदि यहाँ मिस भएको थियो भने यहाँ इन्ट्री गर्न सकिन्थ्यो, तर यहाँनिर पनि त्यस्तो खासै चाहिँ के भन्छ त्यो दिएन क्या हामीलाई, पुल ब्याक त दिएको छैन। तर पनि अब जस्तै यो हाई ब्रेक गरिहाल्यो भनेर यसमै इन्ट्री गर्नुहुन्थ्यो भने ट्याग हुन सकिन्थ्यो। भनौँ यो यसलाई हाई मानेर, यो यसलाई हाई मानेर यसमै अर्डर प्लेस गर्नुहुन्थ्यो भने यहाँ पनि इन्ट्री गर्ने चान्स त्यस्तो थियो। र त्यसपछि मैले चाहिँ हेर्ने हो भने मैले मेरो मेन एकाउन्टमा दुईवटा ट्रेड लिएँ यो विकमा, जुन चाहिँ विन भयो, दुईवटा ट्रेड लिएँ जुन चाहिँ लस भयो। पहिलो ट्रेड त यही भइहाल्यो, यो फेयर भ्यालु ग्यापको भइहाल्यो। यो फेयर भ्यालु ग्यापमा म इन्ट्री गर्ने कोसिस चाहिँ गरिरहेको थिएँ, तर तपाईँले देखिहाल्नुभयो पुल ब्याकै भएन, त्यही भएर म इन्टर भइनँ यहाँनिर। त्यसैले एउटा यो ट्रेड यो भयो। युरो युएसडीमा एउटा के अरे एउटा विन भयो, एउटा लस भएको छ। लस भएको ट्रेड चाहिँ कुन हो भने एउटा यो हो, एउटा म यहाँनिर इन्टर भएको थिएँ होइन, त्यो चाहिँ यहाँ लस भयो, हेर्न सक्नुहुन्छ मार्केट मुनि गयो। यो पनि अब हामीले 4 आवरमा हेर्ने हो भने के देख्छौँ भने यो फेयर भ्यालु ग्यापमा आएको थियो, तर यो फेयर भ्यालु ग्यापमा आएर ट्रेड गरेको, तर अगाडिको फेयर भ्यालु ग्याप जुन छ अगाडिको जुन, यसलाई त यहाँ क्लोज गरेर डिसरेस्पेक्ट त गरिसकेको थियो होइन। हामीले अगाडि हेर्ने हो भने त्यो भनेको एराउन्ड यहाँनिर थियो, तर म इन्टर यहीँ भइसकेको थिएँ, त्यही भएर म चाहिँ अझै पनि चान्सेस छ भनेर होल्ड गरेको थिएँ। यदि यो क्यान्डल यिनीहरू क्लोज भइसकेको थियो भने अलिकति म अर्कै सिनारी लिन्थेँ होला, तर त्यस्तो भनेर हुँदैन, कहिलेकाहीँ यस्तो हुन्छ क्या, न्युट्रल पनि हुन्छ कहिलेकाहीँ। अब यो फेजमा हेर्ने हो भने, यो 4 आवरको यो फेजमा हेर्ने हो भने यहाँ बुलिस बेरिस ठ्याक्क छैन क्या, छुट्याउन सकिँदैन। जस्तै अहिले जसरी छुट्याउन सकिन्छ, यो लो ब्रेक गरिदियो, यो लोको मुनि पनि क्लोज गरिदियो। अहिले चाहिँ अब मार्केट बेरिस छ, साइन देखिरहेको छ नि त अहिले होइन। तर यो फेजमा भनेको त्यस्तो क्लिन चान्सेस थिएन। अब हेर्नु यहाँ फेयर भ्यालु ग्यापमा रियाक्ट पनि गरेको छ, एउटा क्यान्डल बनेको छ, अब मुनिको फेयर भ्यालु ग्यापमा पनि रियाक्ट गरेको छ। त्यही भएर चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ। यो भनेको चाहिँ न्युट्रल थियो बेला, तर जुन बेला मैले इन्टर गरेँ त्यो बेला त मार्केटले यो फेभरेबल ग्यापमा रियाक्ट गरेको थियो, यसमा रियाक्ट गरेको थियो, यसको मुनि क्लोज गरेको थिएन, त्यही भएर मैले यो ट्रेड लिएको थिएँ। तर यो चाहिँ हिजो लस भयो यसमा चाहिँ। अनि त्यसपछि अब युएसडी सिएचएफमा पनि एउटा विन एउटा लस भयो, एउटा विन यहाँनिर भयो। मैले त कतिवटा यो भिडियोमा देखाइसकेँ, यो फेभरेबल ग्यापमा भयो होइन। यो त देखिसक्नु भएको होला सबैजनाले यो कसरी इन्टर गरेँ भनेर। सिम्पल छ होइन, त्यही हो, फेभरेबल ग्याप थियो, फेभरेबल ग्यापमा आयो, मार्केटको सिफ्ट दियो, भनौँ मुभमेन्ट दियो, इम्पल्स मुभमेन्ट दियो, डिस्प्लेसमेन्ट भयो, अनि मैले इन्टर गरेँ यहाँनिर, अनि 1:2 टार्गेट गरेँ। त्यसपछि अर्को एउटा लस मेरो यहाँनिर भयो, हिजो यहाँनिर भयो होइन, यहाँनिर मेरो लस भयो हिजो। यो पनि सिम्पल छ, के हो भने यो एउटा फेभरेबल ग्याप छ, म बेरिस थिएँ, यहाँ एउटा फेभरेबल ग्यापमा आयो, त्यसपछि आएर मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो है, यहाँनिर मार्केट धेरै मुभ त हुँदै थियो, मुनि पनि जाँदै थियो, तर मार्केट माथि नै गयो इभेन्चुअली। यस्तै हो, कहिलेकाहीँ अब बायस रङ हुन्छ, लस हुन्छ, तर पनि हेर्ने हो भने ओभरअलमा दुईवटा विन दुईवटा लस, दुईवटा 1:2 थियो भनेपछि 2 + 2 4 भयो, 4 आर भयो र लस 2 आर भयो भनेपछि लगभग 2 आर चाहिँ अपमै हुन्छ होइन। त्यसैले लस भनेको चाहिँ एउटा यो जस भइरहेको छ, हामीले यसलाई पुरै चाहिँ हटाउन सक्दैनौँ। र अब अहिले चाहिँ हेर्ने हो भने एकदम इम्पल्सले मुभ भयो, यो चाहिँ एउटा फेभरेबल ग्यापमा रियाक्ट गरेर मार्केटले माथि क्लोज गरिदियो भनेपछि अहिले हामी बुलिस छौँ। अब अर्को दिन जस्तै अब हाम्रो मन्डेको लागि एउटा यो भयो फेभरेबल ग्याप, अब भनौँ त्यही बेला पनि एउटा क्यान्डल बनेर यहाँ पनि एउटा फेभरेबल ग्याप दिन सक्छ, जसरी यहाँ एउटा बन्यो नि यो, त्यही तपाईँको मन्डे नै बनेको नि त्यो क्यान्डल, मन्डे बन्यो अनि फेभरेबल ग्याप बन्यो, यसमै रियाक्ट गरेर गयो नि मुनि, हो यहाँ पनि त्यही हुनसक्छ। त्यसैले यहाँनिर एउटा 4 आवरको क्यान्डल बनेर अनि यो फेभरेबल ग्यापमा रियाक्ट गरेर माथि जान सक्छ। अब सक्छ भनेर हुँदैन, हामीले रियाक्सन हेर्नु पऱ्यो। र मेरो चाहिँ त्यो हुनेछ, यहाँ आउँछ र यहाँनिर मलाई कुनै रियाक्सन दियो भने म इन्ट्री गर्छु भनी। युरो युएसडीको पनि सेम त्यही नै छ सिनेरियो। अहिले यहाँनिर पनि फेभरेबल ग्याप त छ, तर मन्डे फेरि अर्को क्यान्डल बनिदिएर क्लोज भइदियो भने यहाँ एउटा अर्को पनि फेभरेबल ग्याप बन्न सक्छ र त्यहाँ पनि हामीले त्यसरी नै इन्ट्री गर्न सक्छौँ। तर ओभरअलमा यस्तै चाहिँ मैले यही बेसिसमा मैले लिएको होइन। अगाडि मैले अब जस्तै मार्केट एनालाइसिसको भिडियोहरू बनाउँदाखेरि पनि अब के हुन्छ भने मैले अगाडि सबै कुरा देखाएकै छु र त्यही कुरो नै यहाँनिर भनिरहेको छु। तर ओभरअलमा मैले चाहिँ यहाँ यो भिडियोमा चाहिँ के हो तपाईँलाई मैले बायस कसरी हेरेँ भन्ने चाहिँ कुरो हो। र अब यहाँनिर हेर्ने हो भने यहाँनिर म र यहाँनिर हेर्नु, यहाँनिर यदि मैले चाहिँ यो फेभरेबल ग्याप चाहिँ रेस्पेक्ट गरेन नि त होइन, यो क्यान्डलले क्लोज गरिदिएपछि अनि यो फेभरेबल ग्यापमा म इन्ट्री गर्न सक्थेँ होइन त, एज अ रफली अहिले हेर्ने हो भने। तर के थियो भने स्टिल यो फेभरेबल ग्याप पनि थियो नि त, यसमा रियाक्ट त गरिरहेको थिएँ, यो विकहरू बनिरहेको थिएँ, यो क्लोज दियो त अलग कुरो भयो, तर क्लोज गर्दै तर कुनै पनि रिसेन्टली लोको मुनि डिस्प्लेसमेन्ट दिएको थिएन नि त। जसरी अहिले दियो र लोको मुनि डिस्प्लेसमेन्ट दियो अनि चाहिँ कन्फर्म भयो नि त होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ न्युट्रल फेज पनि हुनसक्छ। अब आफू न्युट्रल फेज बसिन्छ तर मार्केटले चाहिँ तपाईँले भनेकै चिज पनि गरिदिन सक्छ। तर यो भनेको चाहिँ जुन यो फेज थियो, जब यो लस भयो मेरो, त्यसपछि चाहिँ मेरो के थियो भने यो भनेको न्युट्रल फेज थियो क्या मेरो, न बुलिस न बेरिस। किनकि बुलिस भनौँ भने यो क्यान्डलले फेभरेबल ग्याप रेस्पेक्ट गरेन, क्लोज गर्यो। अब बेरिस भनौँ भने यो मुनिको फेभरेबल ग्यापमा विक बनेर मार्केट माथि जान्छ जस्तो गरिरहेको थियो होइन। र यो फेजमा यदि मैले चाहिँ होइन यो बेरिस सिग्नल हो भनेर मैले यहाँनिर इन्ट्री गर्ने चान्सेस पाउँथेँ होइन, हामी देख्न सक्छौँ चान्सेसहरू छन् होइन, भेट्न सकिन्थ्यो। यो हो है, यहाँ यो फेभरेबल ग्यापमा यही मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो, हामीले यही यसकै लोमा पनि इन्ट्री गर्न सक्थ्यौँ र यहाँनिर फेभरेबल ग्याप पनि छ हुन त, यसरी हामी इन्ट्री गर्न सक्थ्यौँ। र अहिले 1:1 एराउन्डमा हामी यहाँनिर यो एकाउन्ट भनौँ यो ट्रेड रनिङ भइरहेको हुन्थ्यो। तर के भने म चाहिँ यहाँनिर बुलिस नै मैले सोचिरहेको थिएँ, किनकि प्रिभियसली के हेर्ने भने मार्केट यत्रो स्विङ गरेर माथि आएको छ होइन, र अब मुनि एउटा फेभरेबल ग्याप पनि छ नि त, यहाँनिर एउटा विक बनेको थियो, यिनीहरू जस्तै मार्केट एकचोटि निकै मुनि पनि गएको थियो यसरी हेर्नु 4 आवरमा, तर फेरि माथि नै आइदियो फेरि। र त्यो सबै हेरेर चाहिँ मैले चाहिँ त्यस्तो डिसिजन लिएँ। अब कतिपयले होइन यहाँनिर क्लोज गरिदियो म बेरिस हुन्छु भनेर यहाँ लिनु भने त्यो हो क्या। त्यसरी भनेको एउटा कुनै ढिट एउटा कुरो हुँदैन, आफ्नो एउटा स्ट्राटेजी भयो, आफ्नो एउटा डिमान्ड एन्ड सप्लाई जोन भयो, तर पनि हामीले चाहिँ यसरी आफ्नो एउटा थिङ्किङ, आफ्नो एउटा बायस पनि हुन्छ क्या। तपाईँले हेर्नुभयो चार्टले के भन्नु त्यो बायस, तर आफूले पनि के सोच्नुहुन्छ त्यसको बायस भयो। यदि म यहाँनिर यो क्लोज गरेर बेरिस भने म यहाँ इन्ट्री गर्ने चान्सेसहरू पाउँथेँ र त्यही कुरा हामीले यहाँ युएसडी सिएचएफमा पनि देख्न सक्छौँ है। युएसडी सिएचएफ पनि त हामीले देख्न सक्छौँ नि त यहाँनिर। जस्तै यो क्यान्डल यहाँनिर त बुलिस कहिले भएको छ त भने यो क्यान्डलमा बुलिस भएको छ होइन। अब भनौँ यहाँ पनि एउटा फेयर भ्यालु ग्याप छ एउटा, यो फेयर भ्यालु ग्यापलाई चाहिँ रेस्पेक्ट गरेर मार्केट त मुनि आउँदै थियो, तर इभेन्चुअली यो क्यान्डलले क्लोज गरिदियो। अनि यो क्यान्डलले क्लोज गरेर यो क्यान्डल क्लोज भयो, त्यसपछि फेयर भ्यालु ग्याप बन्यो। र यदि यो बेला चाहिँ म यो फेयर भ्यालु ग्याप रियाक्ट गरेर रेस्पेक्ट गरेन क्लोज गरिदियो भनेर मैले हेर्ने भने मैले यो फेयर भ्यालु ग्यापमा मार्केट आएपछि इन्ट्री गर्ने चान्सेसहरू यहाँनिर पाइन्थ्यो होइन, यहाँनिर इन्ट्री गर्ने चान्सेसहरू पाइन्थ्यो। तर त्यो अहिले मार्केटले त्यस्तो गरिसक्यो, अनि त्यही भएर हामी त्यसो भन्न सक्छौँ। तर हामीले त्यही मार्केट जब यी क्यान्डलहरू बनेको थिएन त्यो बेला चाहिँ तपाईँले के सोच्दै हुनुहुन्थ्यो, त्यो हो एनालाइसिस भनेको, त्यो हो डिसिजन मेकिङ भनेको होइन। र मैले चाहिँ जे सोचेँ त्यो चाहिँ गलत रहेछ, मार्केट बुलिस भइसकेको रहेछ। तर के हुन्थ्यो भने यसको हाई निकै माथि थियो होला होइन, मार्केटले यसलाई यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन क्लोज गरिदियो। तर क्लोज गरिदियो एउटै मात्रै कन्फर्मेसन भयो नि त, लगभग दुईवटा कन्फर्मेसन हेर्छु भने मैले। तर स्टिल पनि त यो त्यस्तो इम्पोर्टेन्ट फेयर भ्यालु ग्याप थिएन नि त, यो हो नि त फेयर भ्यालु ग्याप इम्पोर्टेन्ट। तर यसको माथि त यसलाई त रेस्पेक्ट गरिरहेको छ नि त अहिलेसम्म। डिस्ट्रिब्युसन गऱ्यो भने त यो क्यान्डलले मात्र हो, यो क्यान्डलले डिस्ट्रिब्युसन पनि गर्यो र यो हाईको माथि क्लोज पनि गर्थ्यो। हो, यो भनेको चाहिँ अब यो चाहिँ भनेको रियल कन्फर्मेसन भयो क्या। यसले चाहिँ के भन्छ भने अब बुलिस भयो, अब बुलिस भए म मार्केट माथि पनि जान्छ भन्ने त्यो चाहिँ मेरो एनालाइसिस हो। तर मार्केटलाई त थाहा छैन नि त, यसले चाहिँ यसो भन्दैछ, यसले यसो सोच्दैछ म माथि जान्छु भन्दैन मार्केट। मार्केटले जे पनि गर्न सक्छ, तर मेरो एनालाइसिस चाहिँ त्यो हो है त। त्यसरी हामीले बुझ्नुपर्छ एनालाइसिस भनेको व्यक्ति नै प्रति बेग्लै हुनसक्छ। यदि कसैले यही बेला जस्तै यहाँनिर चाहिँ स्विप गरिदियो अनि एउटा यो क्यान्डलको माथि यहाँ इन्गल्फ भयो भनेर अनि यो फेयर भ्यालु ग्यापमा इन्ट्री गर्नुभयो होला कतिजनाले होइन त। त्यसरी हामीले बुझ्नुपर्छ। र यो जुन भिडियोहरूमा म एनालाइसिस गरिरहेको छु यो चाहिँ मैले मेरो पर्सपेक्टिभबाट मैले मार्केटमा के देख्दैछु त्यो कुरो मात्रै सेयर गरेको है त। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.